को को हुनुहुन्छ यहाँ? यहाँ आउनु न यहाँ। ल चिनेन अरे, मैले चिनिसकेँ।
ए सरी सरी सरी
हो, म धेरै पछि आएको, त्यो भएर भेट नभएको धेरै भयो, त्यो भएर
कहिले आउनुभयो हजुर? होला भन्छु नि।
तपाईँहरूले देख्नुभयो चिनिनँ भनेर अहिले बल्ल मैले चिनेँ भने पछि भेटघाट हुँदाखेरि होइन किनभने कति वर्ष भयो ल ल भन त।
सरी होइन, धेरै भयो नि त नि, कति भयो त नि? थुप्रो भने तपाईँसँग त लगभग कति भयो, झन्डै 20 वर्ष जस्तै भइसक्यो होला, 20-22।
ल हेर्नुहोस्, मलाई चिन्नुभयो?
चिनिनँ को हो भन्दै।
उहाँले चिन्नु भएन। कति वर्ष पुग्नुभयो हजुर?
अब कुन त म 95 सालको कति पुगेँ।
ए 95। म उहाँ तल राई माइलाको छोरो
रमाइलो लाग्छ र साने।
साने। हजुर
ए तिमी साने हो?
हो, हजुर हजुर
ओ राई माइला 94को,
हजुर हो, 94।
उसको मामाको छोरी र उदिनको जेठो कान्छो मात्रै छ अरे।
ए
मेरो बुहारी हो, मेरो भाइ बुहारी, उसको मामाको छोरी।
हजुर।
उनीहरूभन्दा म एक वर्ष कान्छो।
ए एक वर्ष भनेपछि हजुर 87 वर्ष पुग्नुभयो। 87,
87 पुगेर पनि 88मा लागिसक्यो होला।
अब 88मा लाग्दै हुनुहुन्छ हो। ए ल, उहाँसँग भेट भयो धेरै पछि, धेरै वर्ष पुगिसक्नु भयो।
यस्तो यस्तो पो भइगयो
अनि त्यसपछि अब उहाँसँग भेट गर्नु मन लागेको, अब धेरै पछि अब हामी
अनि भेटै हुँदैन, म चिन्दै चिन्दिनँ।
हो नि। अब
म त आँखाले भ्याउ पाउँदिनँ। हिजो आमा आएर एकछिन गफ गऱ्यौँ, बात माऱ्यौँ।
आमा आउनुभएको थियो? कतिखेर आउनुभएको थियो?
बेलुका अम्लिसोको पातहरू लिनु आएको थियो, लिनु आएको थियो।
ए अम्लिसोको
अनि एकछिन बस्यौँ, गफ गऱ्यौँ, त्यस्तै हामीतीको सुख दुःख उहिले गरेको कुराहरू गऱ्यौँ।
हो।
अन्त रात पऱ्यो, आयो आएछ होला भनेर अनि आतुरो आमा कुद्यो।
अचेल केही खानुहुन्न?
म ए खान्छु नि, रक्सी खान्छु, बस्छु।
अनि सुगर भएको मान्छेले त अब खानु हुँदैन भन्छ नि।
होइन, मैले बेसरी बारेको पहिले पनि, बार्दा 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 पनि मलाई यस्तो भयो नि त।
ए हजुर। ए हजुर,
अन्त त्यहाँदेखि त्यति घोपामा गएर आएपछि चाहिँ मैले बार्नु छोडिदिएको।
रिस उठ्यो, जति बार्दा पनि निको नहुने हुने रहेछ भनेर।
यति बेला यस्तै हुने रहेछ भने। अनि त्यहाँदेखि घोपा 4 महिना बसेँ।
ए
अन्त आएपछि अनि टनटनी पिउनु थालेको फेरि।
ए
जाँड चाहिँ खाएको छुइनँ, 15 वर्ष भयो होला जाँड नखाएको।
ए।
15।
Hello everyone, welcome to my YouTube channel Army Universe Nepal. सबैजनालाई नमस्ते। नयाँ ठाउँ, नयाँ परिवेश, फरक विषयवस्तु र फरक सामग्रीहरूलाई समेटेर नयाँ नयाँ भिडियो बनाउने क्रममा आज चाहिँ मैले मेरै गाउँघरसँग सम्बन्धित भिडियो लिएर उपस्थित भइसकेको छु। आजको यो भिडियोमा मैले मेरो गाउँठाउँमा जन्मे हुर्केको ठाउँमा चाहिँ मेरो दौतरीहरूको घर, साथीभाइको घरहरूमा जाँदैछु र उहाँहरूसँग थोरै कुराकानी गर्नेछु। उहाँहरू हुनुहुन्न भने उहाँहरूको मम्मी, बुवा, दाजुभाइ को को हुनुहुन्छ उहाँहरूसँग चाहिँ केही कुरा गर्नेछु र मेरो चाहिँ सानाको कुरो र जन्मथलोमा भएको सम्पूर्ण दृश्यहरू, सम्पूर्ण वस्तुस्थिति हजुरहरूलाई चाहिँ यो क्यामेरामा कैद गरेर देखाउने कोसिस गर्नेछु। र हजुरलाई कस्तो लाग्छ, यदि मन पऱ्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला है त। यो चाहिँ ढोलचोक हो र यो ढोलचोक चाहिँ यताबाट चाहिँ लेटाङतिर जान्छ भने यहाँबाट चाहिँ तलतिर यो बाटोबाट ऊ तल हल्का रातो देखिएको छ, त्यो रातो टिन भएको चाहिँ मन्दिर हो। त्यो एरिया चाहिँ हाम्रो घर पर्छ है। यता चाहिँ यता साथी छ मेरो, हामी चाहिँ उहाँहरूलाई गाउँघरमा पानथरी देवा भन्थ्यौँ होइन। अब उहाँहरूको छोराहरू, नातिहरू चाहिँ, नाति चाहिँ मेरो साथी, त्यहाँ पनि म जान्छु। यतातिर सुनसान घर देखिरहेको छु है, यो पनि साथीहरू सँगैको दौतेरीहरू है। यहाँ जान्छु, को को हुनुहुन्छ है त, म यहाँबाट बोलाउँछु। बोलाइसकेपछि चाहिँ के के कुराकानी हुन्छ म चाहिँ हजुरहरूलाई यो भिडियोमा देखाउँछु। भिडियोलाई स्किप नगरी पुरा हेरिरहनु होला है त। हेलो हेलो हेलो, ल एकजना मान्छेलाई चाहिँ देखेँ। यहाँ को हुनुहुन्छ? यहाँ को को हुनुहुन्छ यहाँ?
यहाँ आउनु न यहाँ।
चिन्नु तपाईँले त।
ल चिनेन अरे, मैले चिनिसकेँ।
ए सरी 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 सरी,
ल हामी चाहिँ अब भेट नभएको धेरै भयो, त्यो भएर ऊ तपाईँहरूले देख्नुभयो चिनिन भनेर अहिले चाहिँ बल्ल मैले चिनेँ भनेपछि धेरै पछि भेटघाट हुँदाखेरि होइन होइन, किनभने कति वर्ष भयो ल ल भन त।
म त यस्तो को होला भन्छु नि। ल ल ल सरी होइन, धेरै भयो नि त अनि, कति भयो त अनि? थुप्रो भने तपाईँसँग त लगभग कति भयो, झन्डै 20 वर्ष जस्तै भइसक्यो होला, 20-22 वर्ष भइसक्यो नि।
ल हेर्नुहोस् है, हामी भेट नभएको यति वर्ष भइसक्यो, अनि कहाँबाट चिन्नु त। मैले चाहिँ कसरी चिनेँ भने अब घर हो, म घर थाहा छ मलाई, घर भइसकेपछि त चिनिहालेँ, त्यस्तो हो कि।
ल ल
धेरै पछि चाहिँ भेट भएको कारणले तर पनि
ल ल, को फेरि एकैचोटि तेर्साउँदै आउँछ यहाँ नचिने मान्छे भन्छ।
कस्तो कस्तो लाग्यो अरे सुरुमा?
को को भएको नि त नि तपाईँलाई त।
होइन त्यही त, के भयो एकैचोटि त्यसो भन्दा चाहिँ मैले
ए अनि को हुनुहुन्छ भन्छ, पुरा मोबाइल अनि तेर्साउँदा त अनि फेरि हुच्चे रहेछ कि कहाँको मान्छे आएछ, पाहाडतिरकोहरू पो हो कि आफन्त भन्छु नि।
हो त्यस्तो लाग्यो। ए ल ल, अनि को को हुनुहुन्छ अहिले चाहिँ घरमा यहाँ?
ओ एकदम हामीमा दाइ भाइ, हामी आमा सबै
को को? ल उहाँ चाहिँ अब हामी अब पहिला यहाँ गाउँठाउँको सानोमा कुदी हिँडेको, खेली हिँडेको है।
हामी पुराना मान्छे होइन।
अहिले चाहिँ अब हामी सबै लगभग लगभग अब बुढो भइसक्यो नि होइन।
लास्ट
अब बुढो भन्नाले म अब 42 वर्ष लागिसक्यो भनेपछि अब जेठा के भन्छ जेठा दाई, उहाँको जेठा दाई चाहिँ भेट भइरहेको छ।
भइसक्यो नि। म कान्छा जेठासँग त भेट भइरहेको छ भनेको होइन, कुरा गर्दै थिएँ
जेठा दाईसँग चाहिँ म सँगैको हो। त्यसपछि भगेन्द्र कहाँ छ उता, अनि ऊ मेरो भाइसँगको, अनि त्यसपछि चाहिँ उहाँ चाहिँ कान्छा बहिनीसँग, मेरो बहिनीसँगको चाहिँ के भन्छ सँगैको हो, जन्मेको भनौँ न।
पर गोठतिर छ सानो बहिनीसँगको
त्यही भएर म त्यो ठाउँमा आएको छु। मेरो पुरानो दौतरी, हामी साथीभाइ सँगै पढेको। र ल अनि त्यसो ल तपाईँको अब मैले चाहिँ यो सानो भ्लग यो पछि मेमोरी है, अनि त्यसपछि ल यतिकै पछि अब यो कहाँ कहाँ पुग्छ हाल्नु पर्छ नि युट्युबमा होइन, सम्झना पनि हुन्छ नि त।
भन्नु पऱ्यो। ट्याक्कै ए ट्याक्कै पुरा ए ट्याक्कै गर्छ। ल ल ल ल यस्तै
अनि त्यसपछि ल ल तपाईँको परिचय भनिदिनु ल।
ल ठिक छ। ल मेरो परिचय हामी आफै अनि भने किन अनि म चाहिँ दाइको भाइ सुरेश राई, हाम्रै दाइको भाइ, नचिनेर झन्डै बर्बाद।
यता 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 होइन, यहाँ यहाँ यहाँ।
यति नै
अनि कति कहाँ कहाँ जानुभयो, के गर्नुभयो त्यो त्यसपछि?
के कहाँ जाने, घरै छौँ त अनि हामी सबै घरै हौ।
होइन पहिले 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 के पहिले यहाँ फेरि यहाँ यहाँ होइन पहिले होइन, मतलब भनेको पहिले चाहिँ कता कता बस्नुभयो, के गर्नुभयो त्यो भनिदिनु।
ए घरै छु त अनि म यहाँ होइन, यहीँ बसिरहेको छु नि त, मतलब यताउता कुदिरहेको छु नि त अनि। ए म केही गरेको छैन, यस्तै डुकुलन्ठाङ हो, कहिले घरमा, कहिले काठमाडौँतिर, कहिले कता, कहिले धरान, कहिले कता।
होइन उता विदेश विदेश कहाँ कहाँ जानुभयो?
ए विदेश के को जानु त, विदेश यहीँ नै घरै छु नि अनि
कहीँ जानु भएन?
कहीँ गएको छुइनँ म त।
कोरिया सोरिया भन्ने कोरिया को?
ए दाइ गएर आएको त नि, दाइ माइला।
ए अनि ए दाइ मात्रै हो?
अँ
ए
यहाँ हल्का बाटो यो भयो क्या, त्यो भएर अनि यसो श्रमदान दिनु पऱ्यो नि त हौ।
यो ए बाटोको बनाउँदै हो।
अनि हामी पनि
पऱ्यो पऱ्यो, अब श्रमदान चाहिँ गर्नुपर्छ। अनि के छ अनि यहाँ को को हुनुहुन्छ अहिले? को को कहाँ हुनुहुन्छ?
छैन, को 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 यहीँ हुनुहुन्छ होला कि कता जानुभयो तल्लोपट्टि बिचरा।
को कोसँग पनि बोल्नु पऱ्यो
आ बापा हिँड्नुहुन्न नि त को को त नि, त्यही हो, चिन्नुहुन्न कहाँ, मैले नचिन्ने अनि को कोले चिन्छ।
हो र? चिन्नुहुन्छ हुन्न? होइन मतलब आँखा देख्नु त हुन्छ नि।
अलिअलि देख्नुहुन्छ, सुतिराख्नुहुन्छ
खोइ सुतिराख्नु भएको छ? एकपल्ट भेटौँ न त को कोसँग।
शान्ति होला, को सुत्नु भएको छोडिदिनु छोडिदिनु
के हुन्न, सम्झना हुन्छ कि कस्तो?
बिचरा त्यहाँ
जाउँ न जाउँ,
चिन्नु पनि हुन्न त, सुतिराख बुढी मान्छे सुतिराखेको लागि उठाउनु भाइ, छोडिदिनु छोडिदिनु को कोलाई।
एकछिन गफ गर्छु कि म, के हुन्न हुन्न हँ, जाउँ न जाउँ एकछिन। अनि भवेन्द्रसँग पनि भेट्नु पऱ्यो।
यसो बगरतिर ट्याक्क जाने, बगरतिर सट्ट हाम्रो
होइन जान्छु अहिले, उसँग पनि भेट्छु, भवेन्द्रसँग पनि भेट्छु।
कोको
कोकोसँग पहिले सानोमा अब यहाँ आइराखेको गरेँ, त्यो भएर पो त उहाँसँग चाहिँ
होइन, को को हुनुहुन्न क्या, पानी सबै दिनुहुन्छ नि को।
यसो यसो गफ मात्रै गर्ने कि। पहिले सानोमा हामी हुँदा उहाँहरूले हुर्काउनु भयो यताउता भएको, त्यो भएर पो त, अरू त के होइन। नमस्ते कोको। ल कोको यहाँभित्र बसेर हेरिराख्नु भएको रहेछ, म कोकोसँग गफ गर्छु, अहिले आउँछु ल सुरेश। ल एकछिनमा आउँछु। ए यहाँ कोको हुनुहुन्छ, सन्चै हुनुहुन्छ हजुर?
सन्चो नसन्चो यस्तै हो। को को त
ए मलाई चिन्नुभयो?
को चिनिनँ, को हो भन्दै।
उहाँले चिन्नु भएन। कति वर्ष पुग्नुभयो हजुर?
अब कुन त म 95 सालको कति पुगेँ।
ए 95।
अब
अनि हाम्रो पापा 94 सालको होइन? म उहाँ तल राई माइलाको छोरो
रमाइलो लाग्छ र साने।
साने। हजुर
ए तिमी साने हो?
हो, हजुर हजुर।
ओ राई माइला 94को।
हजुर। हो, 94।
उसको मामाको छोरी र ऊ दिनको जेठो कान्छो मात्रै छ अरे।
ए
मेरो बुहारी हो, मेरो भाइ बुहारी, उसको मामाको छोरी, उनीहरूभन्दा म एक वर्ष कान्छो।
हजुर। ए, एक वर्ष भनेपछि हजुर 87 वर्ष पुग्नुभयो। 87।
87 पुगेर पनि 88मा लागिसक्यो होला।
अब 88मा लाग्दै हुनुहुन्छ हो। ए ल, उहाँसँग भेट भयो धेरै पछि, त्यो भएर किनभने उहाँ पनि धेरै वर्ष पुगिसक्नु भयो।
यस्तो यस्तो पो भइगएको।
अनि त्यसपछि अब उहाँसँग भेट गर्नु मन लागेको हो। अब धेरै पछि अब हामी
अनि भेटै हुँदैन, म चिन्दै चिन्दिनँ।
हो नि। अब
म त आँखाले भ्याउ पाउँदिनँ। हिजो आमा आएर एकछिन गफ गऱ्यौँ, बात माऱ्यौँ।
आमा आउनुभएको थियो? कतिखेर आउनुभएको थियो?
बेलुका अम्लिसोको पातहरू लिनु आएको थियो।
ए अम्लिसोको
लिनु आएको थियो। अनि एकछिन बस्यौँ, गफ गऱ्यौँ, त्यस्तै हामीको सुख दुःख उहिले गरेको कुराहरू गऱ्यौँ।
हो।
अन्त रात पऱ्यो, आयो आएछ होला भनेर अनि आतुरो आमा कुद्यो, आयो धामी आएन।
आएन नि, आएन नि। अलि यता फर्किनुहोस् त, यो उज्यालोले देखिएन। यो ऊ त्यो झ्यालको उज्यालोले कस्तो भयो, झ्यालको उज्यालोले देखिएन। हो, अब चाहिँ देखियो। ल, अझ कसरी हो? ल अनि
तिमी
ल अहिले
साइला,
हजुर।
काइला र कान्छा चाहिँ बाहिर नि,
काइला र कान्छा बाहिर छ। हजुर हजुर।
बाहिर। कहिले आएको?
म
आएको छ त आमाले भन कि, तर यो बार यो दिन भनेर सोधासोध हिजै सोधासोध पनि नगरी ए हामीको दुःखै बात मार्दा मार्दै त्यत्तिकै।
हिजै आएको त अनि, हिजै आएको हो है। त्यही त।
ल
ए कोही त अस्ति आएको बेला, पोहोर पर आएको बेला नि हजुरलाई भेटेको थिएँ नि त मैले।
होला नि, अब म बिर्सिहाल्छु।
हो है।
मलाई के बिमारले खाएर हलचल गर्नु सक्दिनँ, बाहिरभित्रै गर्नु सक्दिनँ, यसो गरेर उसीको असम्म निस्किन्छु।
ए अनि 87 वर्ष पुगिसक्नुभयो। अनि हाम्रो बाबा पनि हिँड्नु त हिँड्नुहुन्छ, लौरो टेक्दै भए पनि।
लौरो चाहिँ होइन, मेरो पनि यो खुट्टा चले त त्यति त हिँड्ने थियो नि।
हजुर।
मलाई त सुगरले पनि हान्यो, प्रेसरले पनि हान्यो।
ए
घोपा 4 महिना बसेँ प्रेसरले सुगरले हान्दा,
हो र?
4 महिना बसेर
कहिले बस्नुभयो जानुभयो?
भयो 6-7 वर्ष
ए 2 वर्षसम्म त म धरानमै थिएँ नि त, 2 वर्ष अगाडि। अनि हजुरको नाति हरिसँग त भेट भएको नि त।
होला नि। अब म त उहीँ बसेँ। अन्त कति 4 महिना पुसमा लगेको रहेछ, पुस माघ फागुन चैत 27 28 गते, 28 गते कि कति मात्रै चैत 28 गते मात्रै घरमा ल्याएको मलाई।
ए
त्यति साह्रो। अन्त आएर त्यति सुगरले हानेर त्यति भएर आएँ। यता यता चिरेर मेरो खुट्टाहरू यहाँ यहाँ चिरेर के के गरेर दबाई गरेर निको भएर आएँ।
हजुर।
आएपछि फेरि त्यसको पछिल्लो साल फेरि प्रेसरले हान्यो यतापट्टि।
ए हजुर।
अन्त यता त चल्ने थियो खुट्टा, यतै चल्दैन मेरो खुट्टा।
ए
अन्त यसो यसो गर्दै हिँड्छु, बाहिरभित्र चाहिँ बाहिर जान्छु, भित्र आउँछु, सक्दिनँ, त्यस्तै हो। अनि अब तिमीहरूको छुना त होइन, लेटाङको बिरेको आमा त छुना होइन त?
म त चिन्दिनँ।
ओ पापाको जेठा मामाको छोरा छोरी
ए छुना, छुना हो, छुना हो।
छुना हो। हो, ऊ र पापा 94 सालको अरे, दिनको मात्रै जेठो कान्छो छ अरे पापा र ऊ।
ए हजुर।
म चाहिँ 95 सालको। ऊ पनि अहिले त बिमारी भएर यता हुँदा आउनै सक्दैन, न त कहिले कहिले आउँथ्यो। घरि विराटनगर घरि ओर्लाबारी कता कुदाउँदा कुदाउँदा गरेर आजभोलि त अस्ति त अलिक निको छ भन्दै थियो। ऊ पर कान्छी छोरीले उर्लाबारीतिर लगिहालेको छ होला, आउँदैन।
ए
कान्छी छोरी उर्लाबारी छ नि त, त्यो के पो कमलपुरको चम्लागाईको छोरासँग गएको छ नि त। अनि
ए चौलागाई पहिले वडा अध्यक्ष। ए होमनाथ चौलागाई।
कान्छी छोरी चाहिँ खोइ को नि हो उसको नाउँ त चिन्दिनँ, चम्लागाई चम्लागाई भन्छ नि।
ओ
हो त्यसको छोरा माइलासँग होला हौ गएको। कान्छी चाहिँ कान्छी छोरी उसको। अन्त उतै उर्लाबारी दोकान गरेर बस्छ अरे, अन्त उतै लान्छ लान्छ ल्याउँछ,
ए
उतै बस्छ। अनि अलिक सन्चो हुँदा त मलाई हेर्नु आइबस्थ्यो, आजभोलि त आउँदैन ऊ पनि। मेरो देवा जेठाको बुहारी ऊ चाहिँ भएको।
ए ए
अनि
भनेपछि अचेल केही खानुहुन्न?
म ए खान्छु नि, रक्सी खान्छु, बस्छु।
अनि सुगर भएको मान्छेले त अब खानु हुँदैन भन्छ नि।
होइन, मैले बेसरी बारेको पहिले पनि, बार्दा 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 पनि मलाई यस्तो भयो नि त।
ए हजुर। ए हजुर।
अन्त त्यहाँदेखि त्यति घोपामा गएर आएपछि चाहिँ मैले बार्नु छोडिदिएको।
रिस उठ्यो, जति बार्दा पनि निको नहुने हुने रहेछ भनेर।
यति बेला यस्तै हुने रहेछ भने। अनि त्यहाँदेखि घोपा 4 महिना बसेँ।
ए
अन्त आएपछि अनि टनटनी पिउनु थालेको फेरि।
ए
जाँड चाहिँ खाएको छुइनँ, 15 वर्ष भयो होला हौ जाँड नखाएको, 15 वर्ष कि 16 वर्ष भयो।
ए
रक्सी चाहिँ त्यही 6-7 वर्ष भइसक्यो कि खानु थालेको। त्यो घोपामा बसेर निको भएर आएपछि चाहिँ खानु थालेको।
ए अनि जाँडले चाहिँ गाह्रो हुन्छ नखानु भएको? अनि जाँड चाहिँ के छोड्नु भएको किन त?
होइन, रक्सी र जाँड नमिसाउनु भनेर नि।
ए
अब दही मिसायो भने भरे झन् के हुन्छ कसो हुन्छ भनेर एक थोक मात्रै खाएको। त्यस्तो हुनेले एक थोक मात्रै खानु अरे नि त, नमिसाउनु अरे भन्यो।
ए
अनि भन्छ र म त जाँड चाहिँ खाँदिनँ, रक्सी चाहिँ खाइबस्छु अलिअलि अलिअलि घरिघरि
ए यहीँ घरमा हुन्छ रक्सी?
किनेर लिएर
कसले ल्याइदिनुहुन्छ?
नानीहरूले नातिहरूले, नाति पनाति छ नि त।
ए
अब त माइलाको छोराहरू पनि अब त अराउने भयो।
अँ
अब जेठाकोहरू त उतै धरानै बस्छ।
ए अनि गाह्रो त हुन्न रक्सी खाएपछि? गाह्रो त हुन्न रक्सी खाएपछि?
हुँदैन।
ठिक्कले खानुहुन्छ?
म धेरै खान्न नि, एकैचोटि खाएँ भने चराक चुरुक चराक चुरुक मात्रै खाइबस्छु नि।
ए
त्यो एकैचोटि यति खाँदिनँ म।
ए त्यस्तो त हुन्न त्यसो भए।
जति बेला खान मन लाग्छ, के खान मन लाग्छ, कोही बेला यति नै, त्यसै खाँदिनँ, यसो खोर्सानीहरू के के चाटेर यति खान्छु, खाइबस्छु बस्छु।
ए
के गर्नु त नानी हो, अब जति बारे पनि जे भए पनि आखिरमा मर्नै पर्ने रहेछ, यस्तै हुनुपर्ने रहेछ।
ए त्यो भएर
अनि त्यही सम्झिन्छु, बस्छु अनि अलिअलि खान्छु।
अनि खानुहुन्छ? म के खुवाउँ त हजुरलाई?
के भन्ने हौ, के खुवाउनु र नानी हो, यति बात माऱ्यौँ बोल्यौँ, कति राम्रो भयो, भेट भयौँ।
के खुवाउँ त?
हिजो आमाले कुरा गरेको थियो, कति बेला अहिले आयो कहिले आयो भनेर पनि सोधासोध पनि भयो भनेर हाम्दीको उहिलेको दुःख दुःख बात मार्दा मार्दै त्यत्तिकै बिर्सेछु। अनि दुईजना आयो मात्रै भने, होइन बुहारी त आएन, छोरा मात्रै आएको छ मात्रै भन्यो, त्यति मात्रै भनाभन गऱ्यौँ।
ए उता छोरीको जाँच चल्दैछ कि,
कहाँ बस्छौ?
उहाँ जाँच चल्दैछ। बस्नु चाहिँ अहिले पहिले चाहिँ काठमाडौँ, अहिले चितवनमा पर्दैछ।
चितवन भनेको कहाँ पो पर्छ?
चितवन भनेको काठमाडौँभन्दा अलिक पर पर्छ,
यता ऊ नारायणघाटपट्टि।
यता आउनुपर्छ नारायणघाट। हजुर। ल अब म पनि जान्छु कि, हजुरसँग गफ गरेँ, हजुरसँग भेटेँ, खुसी लाग्यो।
के त नि
धेरै पुरानो हुनुहुन्छ नि त हजुर पनि। पहिले पहिले यहाँ आउँदै खान्थ्यौँ, हिँड्थ्यौँ, डुल्थ्यौँ, रमाइलो लाग्छ।
माइला ए आमाहरू हामीहरू त कति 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 दुःख गरेको पो त आमाहरू आएर पनि।
अनि त्यही त
हौ त्यस्तो त्यस्तो कुरा गर्दै हिजो बस्यौँ एकछिन।
हो।
मेरो ठुली पनि त काठमाडौँमै छ नि, माथि गोकर्ण।
कहाँ हुनुहुन्छ? ए गोकर्ण कतातिर? त्यतातिर हिँडिरहेको छु म, गोकर्ण उता बुढा नीलकण्ठ त्यतातिर हिँडिरहेको छु म। त्यताको पनि मैले कहिलेकाहीँ भिडियो हालेको हुन्छु।
गोकर्णमा छ नि।
कुन ठाउँ गोकर्ण? कुन ठाउँ?
गोकर्ण
ठाउँको नाम?
त्यो सल्लाघारी छ नि, त्यो सल्लाघारीदेखि सल्लाघारी यस्तोतिर छ, त्यहाँदेखि यस्तोतिर छ, बाटैदेखि माथिल्लोपट्टि छ,
त्यहाँ मन्दिर छ नि, त्यही छेउमा मन्दिर, गोकर्णको मन्दिर, हनुमान मन्दिर।
बाटोमुनिको बाटोमुनिको हौ, त्यहाँदेखि अलिकति उता बाटो मासतिर छ।
ए
हौ उनीहरूको पुरानो घर, नयाँ घर त पर छ अलिक माथि।
ए अनि अब म जान्छु। देमा भन्थ्यौँ है हामीलाई, देमा पर्नुहुन्छ होइन?
अँ म देमा हो।
देमा पर्नुहुन्छ, त्यही भएर ऊ रक्सी
रक्सी छ मेरो।
पछि खानुहोस् अहिले। कसरी भन्छ बोतल?
के भन्नु?
बोतलको रक्सी कसरी भन्छ?
कसै रक्सी 100 रुपियाँ भन्छ,
सेरको। ए म अहिले छोडिदिन्छु, अलिकति छोडिदिन्छु, पछि खानुहोस् ल।
100 रुपियाँ भन्छ, नकिन्नु।
सुन्नुभयो? पछि पछि पछि, अहिले छ, यो सकेपछि किन खानुहोस् ल।
हुन्छ ल ल ल,
अब म अलिकति तपाईँलाई दिन्छु, भेट भयौँ।
भेट भयौँ, कति राम्रो।
यो पछि 2 बोतल खानुहोस् पछि ल।
ल ल नानी, अब छोराछोरीले माया गर्यौ, म थापिराख्छु।
यो राख्नुहोस् अब। हो नि, अब पहिले।
यसरी नै राम्रो सन्चो सुबिस्ता बसेर भोलो भएर गरेर खानु तिमीहरू।
हजुर,
हामीहरू त अब यस्तै भयो, आमा पनि अचेल त यस्तो भइगयो।
उहाँ पनि बुढी भइसक्नु भयो,
मभन्दा त थुप्रो कान्छो नि आमा त।
कान्छो हुनुहुन्छ। 97 साल कति साल, 7-9 सालको कि कति भन्नुभयो जस्तो लागेको थियो।
खोइ को नि कतिको हो, तर अब त बिमारले खाएर होला नि यस्तो भइगएछ,
हो नि, हो, आमालाई पनि बिमार लागेछ।
यस्तो भइगएछ। अस्ति ए हिजो पो आएर अस्ति सुनेको। अब म जानु सक्दिनँ, ऊ आउँदैन, आउनु सक्दैन, ऊ पनि एक्लो।
हजुर,
अनि कसले ए गोपेनीको आमाले होला हौ मलाई, राइनी माइली पनि बिरामी भएर ऊ विराटनगरतिर पो लगेको छ त हौ भनेको भन्यो नि।
हो नि,
अनि अलिक पछाडि कसले पो लिएको छ हौ, तर यस्तो भइगएको छ भन्थ्यो। अब आफू जानु सकिँदैन, ऊ पनि आउनु भ्याउँदैन।
हो
हिजो पो आउँदा हेरेको यस्तै भइगएछ आमा पनि। अन्त हिजो गफ गऱ्यौँ, बस्यौँ निकै बेर। अन्त भरे भोलि फेरि आउँछ है, तँ त अलिअलि हिँड्नु सक्छस् भन्यो। अब पहिले उहिले सँगै हिँडेको, सँगै रक्सी बेची हिँडेको, हामी के के गरेको गरेको दाउरा विश्वास गरे जस्तो हुन्छ नि।
हो।
बाबुको चाहिँ अलिक बेहोरा छैन, होइन होइन।
पापा अब रिसाउनुहुन्छ।
तर कुरा नगर्नु है।
हजुर
अन्त अब म पनि फेरि यहाँबाट पनि दाउरा जान्थेँ त्यहीँ, अनि साथी साथी अनि बस्थ्यौँ, म बिसाउँथेँ।
हजुर।
अनि आमा पनि त्यहीँ अब बाटैमा घर निस्किन्थ्यो, गफ गर्थ्यौँ। भेटिल्याएपछि यति कराउँथ्यो बाबुले, यति कराउँथ्यो, न म उठिजानु न ऊ बसिजानु न आमा भाग्नु।
ए
अन्त बल्लैले म उठेर दाउरा भारी बोकेर आइजान्थेँ। को नि उनीहरू बाजी बस्थ्यो, के गर्थ्यो, त्यो सम्झिबस्छु क्या म आफै नै।
ए हजुर, त्यत्तिकै गाली गर्नुहुन्थ्यो? त्यत्तिकै?
होइन, त्यतिकै नै अब कहाँ जान्थ्यो, कहाँ के गरेर आउँथ्यो। अनि हामी त्यहाँ गफ गरेको बसेको देख्दाखेरि उसको रिस उठ्थ्यो होला नि।
ए
अन्त तिनीहरू सम्झिन्छु कि आज हिजो यसो लौरो टेक्दै हिँड्छन्, देख्छु नि त बाबुलाई यहाँ।
हो हो।
अनि उसले हामीहरूलाई कराएको यस्तै हुँदो रहेछ नि त जस्तो लाग्छ के।
बरु नकराइदिएको भए पनि यस्तै हुनुपर्ने रहेछ, कराउँदा पनि यस्तै हुनुपर्ने रहेछ एक दिन होइन, त्यस्तो लाग्छ हजुरलाई?
हुने रहेछ। हो त, त्यस्तो लाग्छ नि। अन्त बाबु यता उता हिँड्छ, यता जान्छ उता जान्छ कहिले कहिले। अनि त्यो अहिले यसरी यसरी भनेको हामीलाई अब पहिलेदेखि नै दिदी बहिनी भनेर आमासँग त बोलेको नि त।
हजुर।
बाबुले नलगीदेखि नै हामी सँगै अब उति नै उहीँ हामी सँगै बसेको, सँगै काम गरेको गर्थ्यौँ हिँड्थ्यौँ।
ए, आमा यहीँ हुनुहुन्थ्यो बिहे गर्नुभन्दा पहिले?
अहिले आमाहरू त पछि झरेको पो त, आएको पो त।
त्यही त, पछि झर्नु त। अनि आमा हाम्रो पापाले ल्याउनुभन्दा अगाडि यहीँ हुनुहुन्थ्यो?
त यहीँ थियो नि, यहीँ आएको थियो नि त बस्यो।
ए।
अनि स्टाफको जग्गा रहेछ यहाँ।
ए हो।
अनि कमलपुरमा लिएर बसेको थिएछ बाजे बोजूहरू।
ए।
अन्त अनि के गर्दा गर्दा सठपठ भएछ नि त।
ए, जग्गाहरू अँ।
अन्त स्टाफहरू कमलपुर गयो, उनीहरू यहाँ बस्यो।
ए, त्यसपछि आमालाई बिहे गर्नुभयो पापाले?
पछि नि, धेरै पछि नि।
त्यही धेरै पछि।
हो।
अनि पहिलेको आमा चाहिँ मैले त देखिनँ, जेठी आमा।
के के देख्थ्यौ त?
अब देखे पनि अब सम्झना छैन।
त्यो
त्यतिखेर चाहिँ जेठी आमा हाम्रो आमालाई बिहे गर्नुहुँदा, पापाले बिहे गर्नुहुँदा जेठी आमा हुनुहुन्थ्यो?
ओ आमालाई ल्याउँदा थियो नि, थियो।
अँ, जेठी आमा। हो, सन्चै हुनुहुन्थ्यो उहाँ? के के को कस्तो अरे?
के पो भन्छ कान्छालाई?
मिन कुमार दिल्ली सर।
हौ, त्यो सानो हुँदाखेरि अर्को भाइ कि बहिनी पो जन्मिँदा पो मरेको त।
ए हो र?
आमा त
अनि आमा चाहिँ, हाम्रो आमालाई चाहिँ कहिले ल्याउनु भयो त?
अघि नै ल्याएको थियो जेठी आमा हुँदै, तर भिन्दै भिन्दै राखेको थियो पापाले।
मतलब त्यो कान्छा हाम्रो उता जेठीपट्टिको कान्छा बु भएपछि ल्याउनु भएको कि पहिले ल्याउनु भएको र?
होइन, त्यो कान्छा बाबु सानो हुँदाखेरि ल्याएको हौ।
ए।
कान्छा बाबु सानो हुँदाखेरि ल्याएको।
ए, त्यतिखेरसम्म हुनुहुन्थ्यो? अनि कति वर्षपछि बित्नुभयो त? हाम्रो आमालाई ल्याउनु भएको कति वर्षपछि बित्नुभयो?
कमला जन्मेर यत्रो यत्रो कमला थियो हौ।
ए हो।
अनि अचेल पर टाउकेको आमाहरू बसेको छैन
हजुर।
उता?
पर।
हौ, त्यहाँ पर छुट्याएर राखेको थियो आमालाई, घर बनाएर पापाले। यता जेठी उता कान्छी राखेको थियो।
यतातिर चाहिँ लामो घर थियो कटहरको बोट छेउमा होइन? त्यहाँ चाहिँ हुनुहुन्थ्यो होला होइन?
अनि त्यो उता त्यो टाउकेको आमाको घर छेउतिर थियो हौ आमालाई राखेको।
ए।
त्यो बारी त हौ बाहुनको होला हौ, बाहुनको बारी होला। अनि बाहुनले बेचेर पापाले किनेर अनि त्यहाँ घर बनाइदिएको होला। अनि त्यो बाहुनहरू त उभाउनेतिर छ नि त।
ए।
के लड्डु भन्छ नि।
ए, लड्डुको हो र त्यो जग्गा?
उता पर।
लड्डुले त पहिले पूजा गर्नु नै आइरहेको थियो।
हौ।
उसकै जग्गा हो र त्यो?
उता आमालाई पहिले राखेको ठाउँ चाहिँ लड्डुको जग्गा हो।
ए, अहिले हाम्रो जग्गा भएको त त्यो लड्डुको होइन?
होइन नि, त्यो उताको त सबै बेचिहाल्यो होला नि, पापाले पनि राखेन।
ए, अर्कै बाहुनको? ए।
आमालाई यता जेठी आमा मरेपछि यतै आइगयो, ल्याइहाल्यो आमालाई। अन्त उताको जग्गा चाहिँ बेच्यो होला।
ए। ए।
त्यसरी बसेको त हामी त कस्तो दुःख दुःख गरेर बसेर खाएको आमाहरूसँग। जेठी आमा त मेरो माउली बहिनी पो त फेरि।
हो। ए, उहाँ बिरामी हुनुहुन्थ्यो र?
जेठी आमा
अँ हजुर।
होइन हौ, नानी जन्मिँदा मरेको, बिरामी नभइन नि, नानी जन्मिँदा मरेको हौ।
ए।
त्यो नानी पनि मऱ्यो, जेठी आमा पनि मऱ्यो।
ए। ए।
त्यस बेला त यसरी थुप्रो घर थिएन गाउँमा, मान्छे राई राई कोही थिएन, थुप्रो मान्छे थिएन। अन्त हामी नै झरेर घर चोखाएर जेठी आमालाई निकाली पठाएको।
ए।
अनि फेरि पछि काम गर्दा पनि हामी नै झरेर घर चोखाइदिउँ, गरिदिउँ। त्यसो गरेको नि, के गर्नु, आफ्नो यो भाग लेखेको। अनि छोरी थियो अरे जन्मेको, अनि सँगै छोरी पनि मरिगयो, आमा पनि मरिगयो। आमालाई त त्यहीँ नै ऊ त्यहाँ पर ठुलो उको बोट, टाटरीको, ए के पो हौ, कुम्बीको बोट थियो नि हौ।
अँ, पर बगरमा।
अँ, त्यहाँ ऊ यो पुच्छारेहरू बसेको पुच्छारतिर हौ, त्यसको फेदमै अलिक माथिल्लोपट्टि गाडेको थियो ठुलो आमालाई।
हो। ए, थाहा भएन।
नानीलाई चाहिँ तल करमको बोटमा धोत्रोमा लगाइराख्यो।
ए।
मलाई त थाहा छ नि जम्मै, बिर्स्यो होला भन्छ होला, म त बिर्सिँदिनँ पो।
ए।
मर्ने बेला भयो, मेरो ज्ञान सबै हराइसकेर पनि त्यो कहिले पहिले पहिले गरिराखेको कुरोहरू त सम्झना आउँदो रहेछ नि त।
आउँछ आउँछ, हजुर।
त्यस्तो त्यस्तो भएर अनि ठुलो आमा पनि मऱ्यो। ठुलो आमा पनि त्यो अरू जस्तो हिहा गर्ने यस्तो छट्टाइ फट्टाइको थिएन नि, सोझो थियो।
ए।
अनि त्यो ठुलो आमाको दाजुभाइहरू पनि सबै सको।
ए।
जेठा, माइला, साइला चाहिँ छ। ठुलो आमाको भाइ साइला चाहिँ छ।
ए।
कान्छा पनि सकियो, माइला जेठा चार भाइमा अब साइला चाहिँ छ, ऊ त्यहाँ लोखरामै छ नि, यस्तो भइगएको छ।
ए, बाङ्गा।
बाङ्गा होइन, दाजु पो होला त त्यो।
बाङ्गा पर्छ। मेरो बाङ्गा, पापाको चाहिँ भाइ सालो।
अँ, साला।
मेरो त बाङ्गा पर्छ, मामा पर्छ, मामा।
मामा पो त। आउँछ त कहिले कहिले मलाई भेट्नु।
पहिले आइराख्नुहुन्थ्यो, अचेल त मैले पनि नदेखेको धेरै भयो।
यी एक वर्ष भइसक्यो, भोलि पर्सि आउँछु है नाना भनिराखेर गएको, आएको छैन।
ए।
अब ऊ त यस्तो भइरहेको छ, उसको जेठी बुढी मरिगयो, अर्को कान्छी बुढी लिएर बसेको छ अरे। त्यो उसको जेठी बुढीको संस्कार्नु किरे गर्नु गाड्नु लानु पुग्यो, सबै गइयो, मलामी नै गरियो। त्यो कान्छी ल्याएपछि त म पनि गएको छुइनँ।
ए।
जानु त गएँ एक बाजी हाम्रो उसकै भाउजूलाई हेर्नु।
हजुर।
मेरो फेरि मेरो नन्द कान्छी हो नि त उसको भाउजू त।
ए। सब आफन्त आफन्त पर्नु हुँदो रहेछ।
अनि हेर्नु अनि हेर्नु गएको बेला भेट भयौँ, तर उसको घरमा पस्यौँ थपक्कै त्यो उको साइलाको घरमा पस्यौँ ओऱ्यौँ, अनि थपक्कै आइगयौँ।
ए।
त्यसरी गरी नै अब त आफूलाई नै को हेर्ने भइगयो, यस्तो भइयो, के गर्नु।
हो।
त्यो साइला छ एउटा, अब उसको माइला दाजुको छोरा देशे त्यहीँ कहाँ छ अरे, लेटाङको मासतिर के जाति चिहानघारीतिर। ऊ खैरेनीमा त्यत्रो जग्गा किनेर राख्यो, सबै बेची खाइहाल्यो अरे।
ए।
अब माइला पनि मऱ्यो, कान्छा पनि मऱ्यो, जेठा पनि मऱ्यो। जेठाको छोराहरू दुई भाइ माथि फाङ्दमै छ होला, कान्छा चाहिँ यहाँ लोखरामै छ। कसो पो लोखरामा कान्छा, साइला र जेठा माथि, माइला केराबारीमा मऱ्यो।
हो।
साँपले टोकेर।
ए।
साँपले टोकेछ अरे। यता हुँदै हाम्रो त सबै मलामी गयो नि। कोनि कहाँ पो जान्छु भनेर, ए दिशा गर्नु जान्छु भनेर गएको थियो अरे, त्यो साँपले टोक्यो कि नचाल पाएको रहेछ अरे।
ए, गोमन सर्पले टोकेछ।
केले टोक्यो टोक्यो, अनि मेरो त यो खुट्टा पो दुख्दैछ, के पो भयो भन्यो अरे।
ए।
यसो गर्दै थियो अरे, भरे यत्रो यत्रो यत्रो, अनि अस्पताल पो लानु भनेर गाडी बोलाएर लगेको रे। लाँदा लाँदै केराबारी पुछारमा कि कता पुऱ्याउँदै मरिगयो अरे।
ए
मरिगयो भनेर यता सबै फोन गर्यो। अनि यहाँबाट सबै मलामी गयो। माथि टठिडेको आमाहरू, यहाँ हाम्रो घरबाट उता हाम्रो सङ्गीता कान्छीहरू सबै मलामी गएर आयो।
ए अब जान्छु ल।
ल ल, बस्दाखेरि घरिघरि आउनु नि यसरी।
हस्। म फर्किहाल्छु अब।
कहिले?
अब एक दुई दिनमा फर्किहाल्छु।
एकछिनमै?
एक दुई दिनमा।
ए
अनि त्यही भएर चाहिँ यहाँ आएको बेला छिरेको कि हजुरलाई अब भेट्नु पऱ्यो भनेर।
त नि
मेरो अब आमा पापाहरूसँग अब पहिले पहिले अब अरू त लगभग छैन नि,
छैन अब त।
होइन?
हो त, थाहा छैन नि।
अनि अरूलाई त थाहा हुन्न, त्यही भएर पनि आएर आउँछु कि म चाहिँ। हस्, अब जान्छु ल।
ल ल ल लौ लौ, भाग्यमानी, सन्चो सुबिस्ता बस, राम्रो गरी खाऊ, भगवान्ले राम्रो गरोस् सबैजनालाई।
हस्, नमस्ते। ल हस्। हस् हस् हजुर। हस्
अनि सन्चो सुबिस्ता राखेर गरेर खानु, साथीभाइभन्दा उपरै भएर बस्नु, राम्रो गरी आउँदा ओर्दा उसरी निस्किनु बोल्नु।
हस् हजुर। हस् हस्।
तर म पनि धेरै दिन त बाँच्दिनँ होला अब
अब होइन, अब कतिसम्म लेखेको छ नि होइन। अब हामी पनि अब अहिले छौँ, अब अहिलेको अब टुङ्गै हुन्न कि कसको के लेखेको छ, हो कि होइन?
लेखेको त। अब त्यही त, लेखला भावी मेटेला कोही भन्छ नि।
हजुर।
अब लेखेको कतिसम्म छ
हो नि, हो नि।
त भन्छु म। अरू कुरो त्यस्तै हो, मल मोत भएर जानु चाहिँ नपरोस्, सुटुक्कै भगवान्ले पनि लैजाओस् भन्छु क्या, भन्दै आफै बसिरहन्छु।
हजुर हजुर। हो। हजुर। हस्, अब जान्छु ल।
ल ल ल ल, लौ लौ नानी, राम्रो गरी गरेर खाऊ, सन्चो सुबिस्ता बसेर सबैजनाको नाक इमान थामेर गरेर खानुपर्छ।
हस्, नमस्ते हजुर। हस्। हस् हस् हस्
भगवान्ले राम्रो गरोस्, दाहिनो गरोस्, म त त्यसै भन्छु नानी।
हस् हस्। हजुरहरूको आशीर्वाद पनि अब अहिलेसम्म लागिरहेको छ, सधैँ लागिरहोस् होइन। हस्।
त नि।
हजुरलाई यो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।